आज पनि हामी जोडिसकेका छौँ सम्पूर्ण हाम्रो फेसबुक एप, हाम्रो इमाला एपबाट जोडिनुहुने सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत एवं नमस्कार गर्न चाहन्छु। र आज हामीले विशेष गरी तपाईहरूको लागि मध्यनजर गर्दै मावि र निमावि लाइसेन्सको लागि मध्यनजर गर्दै तपाईहरूको लागि एउटा सेट तयार गरेका छौँ। साथीहरू, सकेसम्म तपाईहरूले इक्जाम दिइसक्नु भएको होला। सम्पूर्णमा गुड इभिनिङ भन्न चाहे। साथै हामीलाई फेसबुकबाट हेरी बस्नुहुने सम्पूर्ण तयारी साथीहरूमा पनि हार्दिक स्वागत छ इमाला एकाडेमीमा। हाम्रो एपबाट जोडिनुहुने सम्पूर्ण साथीहरूलाई नमस्कार गर्न चाहन्छु। ल साथीहरू, फटाफटी ढिलो नगरी जोडिन अनुरोध गरे है। ल इक्जाम दिएको साथीहरूले लाइभ हेर्नुहोला र एपमा जोडिनु होला र इक्जाम नदिएको साथीले इक्जाम दिँदा पनि हुन्छ है, हाम्रो एपबाट जोडिनु हुने साथीहरूले। ल सम्पूर्णमा नमस्कार। हरिनाजी, जमुनाजी, सम्पूर्णमा गुड इभिनिङ। ल ढिला नगरी अब हामी आजको क्लासलाई अगाडि बढाउनेछौँ। साथीहरू फटाफटी जोडिनुहोस् है, धेरै साथीहरू जोडिनु भएको छैन, पछि धेरै क्वेसनहरू पनि छुट्छ। हामी लाइभबाट हेरिबस्नुहुने सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार र स्वागत गर्न चाहे। फेसबुकबाट जोडिनुहुने सम्पूर्ण साथीहरूलाई welcome गर्न चाहे। अब चाँडै नै हामीले आजको फिडब्याक क्लासलाई अगाडि बढाउनेछौँ। आशा छ तपाईँहरूले इक्जाम दिइसक्नु भएको होला। हाम्रो फेसबुक साथीहरूले हाम्रै पेजमा हामीले लिङ्क छोडिदिएका थियौँ र तपाईँहरूले पाउनु भयो कि भएन साथीहरू, लिङ्कबाट इक्जाम दिनुभयो कि भएन? मदनजीले साउन्ड राम्रो आएको छैन भन्नुभएको छ, आउँछ है साथी। ल ठिक छ, इक्जाम दिएर नबस्ने हुने साथीहरूले पनि केही छैन, आजको फिडब्याक क्लास हेर्नुहोस् है। ल आजको क्लास विशेष गरी हामीले मावि र निमावि लाइसेन्सको लागि भनेर शिक्षा सम्बन्धी 50वटा क्वेसनहरू विगतमा कस्ता क्वेसनहरू सोधेका थिए भनेर पक्कै पनि नयाँ साथीहरूलाई लाग्न सक्छ। हाम्रो लाईसेन्स तयारी गर्दै बस्नुहुने नयाँ साथीहरूलाई लाग्न सक्छ, सर कस्तो आउँछन् क्वेसनहरू, गएका ओल्ड क्वेसनहरू कस्ता छन्, कस्ता टाइपका छन्, कसरी हामीले हल गर्ने, कस्ता आएका छन् भन्ने जिज्ञासा जरुर पक्कै पनि लागेको होला। त्यसैले हामीले लाईसेन्स सम्बन्धी रहेर 50वटा क्वेसनहरू नयाँ साथीको लागि भनेर अथवा पुरानो साथीलाई पक्कै थाहा होला र नयाँ साथीको लागि पनि रहेर 50वटा क्वेसनहरू तपाईँमाझ शिक्षा सम्बन्धी, ओन्ली शिक्षा सम्बन्धी रहेर मावि र निमाविलाई मध्यनजर गरी आज तपाईँहरूमाझ 50वटा क्वेसनहरू राख्ने जमर्को गरेका छौँ है साथीहरू। ल हाम्रो फेसबुकबाट जोडिनुहुने सम्पूर्ण साथीहरूलाई नमस्कार गर्न चाहे। परिवर्तनजी, विनोदजी, कोपिलाजी, सम्पूर्णलाई नमस्कार। आफ्नो लाइभलाई सेयर गर्न हुन नभुल्नु होला साथीहरू। छिट्टै नै हामी आजको क्लासलाई अगाडि बढाउनेछौँ। सर भर्खर आयो मेरो त मा भन्नुभएको छ हरिनाजीले। ठिकै छ हरिनाजी, अब चाहिँ क्लासमा जोडिनुहोस् है। ल मुनाजीले हजुर सर भन्नुभएको छ, पाइयो भन्नुभएको छ। ओके, एकछिनपछि इक्जाम दिँदा पनि हुन्छ। परिवर्तनजीले लाईसेन्स पो हो भन्नुभएको छ। विशेष गरी लाइसेन्सलाई मध्यनजर गर्दै आज हामीले प्रश्नहरू राखेका छौँ र शिक्षक सेवा आयोगमा पनि म्याक्सिमम मिल्छन् है साथीहरू। ल अब आज हामी ढिला नगरी साथीहरू तपाईँहरूको पर्खाइलाई अब हामी पुरा गर्नेछौँ। ल आजको प्रश्न नम्बर 1, आजको प्रश्न नम्बर 1 हामीमाझ यस प्रकार रहिसकेको छ साथीहरू। कक्षा 1-3 को एकीकृत पाठ्यक्रममा कक्षा 1-3 को एकीकृत पाठ्यक्रममा नेपालले गरिरहेको अभ्यास तलका मध्ये कुन चाहिँ हो? यो चाहिँ निमावि लाईसेन्स 2080 मा सोधेको क्वेसन छ साथीहरू। हामीमाझ हाम्रो अप्सन ए विषयगत पाठ्यक्रम, बहुविषयगत पाठ्यक्रम, अन्तर्विषयगत पाठ्यक्रम र विषयविहीन पाठ्यक्रम। हाम्रो एपबाट जोडिनुहुने सम्पूर्ण साथीहरूले बी भन्नुभएको छ। गुड इभिनिङ सर भन्नुभएको छ मनमतीजीले, गुड इभिनिङ। र साथीहरू आजको प्रश्न नम्बर 1 ढिला नगरी सम्पूर्ण साथीहरूले आजको प्रश्न नम्बर 1 को कमेन्ट गर्नुहोस् है आन्सर चाहिँ। र हाम्रो एपबाट बिबी भन्नुभएको छ र बी हो र साथीहरू बहुविषयगत हो र। ल एकदमै तपाईँहरूको साथ तपाईँहरूले मिलाउनु भएको र तपाईँहरूले बुझ्नु भएको एकदमै पाठ्यक्रम एकीकृत पाठ्यक्रम 1-3 मा एकीकृत पाठ्यक्रममा नेपालले गरिरहेको अभ्यास चाहिँ कुन हो भन्नु त बहुविषयगत पाठ्यक्रम है साथीहरू। अप्सन बी बहुविषयगत पाठ्यक्रम है साथीहरू। ल अब आजको प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। हेर्नुहोस् त साथीहरू, मैले भनिसकेछु तपाईँहरूलाई हामीले आज विशेष गरी मावि र निमावि लाइसेन्सको तयारी गर्दै बस्नुहुने साथीहरूको लागि प्रश्नहरू कलेक्सन गरेर ल्याइरहेका छौँ। ओल्ड प्रश्नहरू 2080 सालमा सोधेको यो प्रश्न पाठ्यक्रमबाट हेर्नुहोस् त, निमाविमा के सोधेको थियो र माविमा के सोधेको थियो, यसो ख्याल गर्न पनि सकिन्छ है साथीहरू। 2080 सालमा निमाविमा के सोधेको थियो र हाम्रो माविमा के सोधेको छ हेर्नुहोस्। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रस्ताव गरेको माध्यमिक तह कक्षा 9-12 को पाठ्यक्रम कस्तो पाठ्यक्रम हो? ल पुरानो नयाँ साथीहरूलाई अब एकदमै डाउट हट्छ है। सर कस्ता प्रश्नहरू सोध्छन् हाम्रो लाइसेन्समा भनेर डाउट लागेको थियो, चिन्ता लागेको थियो भने हेर्नुहोस् त साथीहरू, यो प्रश्न निमाविमा कस्तो सोधेको थियो र माविमा कस्तो सोधेको छ 2080 सालमा। ल सम्पूर्णलाई welcome छ हाम्रो फेसबुक लाइभबाट जोडिनु हुने सम्पूर्ण मनमतीजी, समीक्षाजी, भैरवजी सम्पूर्णलाई welcome है। ल कति सजिलो प्रश्न हेर्नुहोस् त, पढ्नेको लागि एकदमै सजिलो। अब पढेको छैन भने साथीहरूले अब झन् राम्रोसँग तयारी गर्नुहोला, एकदमै सजिलो। एकल पथिए हेर्नुहोस् त, एकल पथिए 2080 सालमा, 2080 साल माविमा सोधेको प्रश्न एकल पथिए। हेर्नुहोस् त, यो प्रश्नमा र यो प्रश्नमा के भिन्नता पाउनुभयो साथीहरूले, यसो ख्याल गर्नुहोस् त। पाठ्यक्रमबाट एउटा यो प्रश्न 80 सालमा निमाविमा, यो चाहिँ माविमा सोधेको। अब कुनै पनि डाउट नराख्नु होला हाम्रो नयाँ साथीहरूले, नयाँ तयारी गर्दै बस्नुहुने साथीहरूले यसो ख्याल गरेर बुझ्नुहोस् है। सजिलो आउँछ, पढ्यो भने एकदमै सजिलो क्वेसन आउँछ, हामीले आत्तिनु पर्दैन, के होला कसो होला भनेर आत्तिनु एकदमै पर्दैन है साथीहरू। ल आजको ढिला नगरी प्रश्न नम्बर 3 हामीमा यस प्रकार रहेको छ। तल दिएका मध्ये कुन चाहिँ सामग्रीलाई शिक्षकको प्रमुख सहयोगी सामग्रीका रूपमा मानिन्छ? हेर्नुहोस् त साथीहरू, कुन चाहिँ सामग्री शिक्षकको प्रमुख सहयोगी? ल पाठ्यक्रम, पाठ्यपुस्तक, विशिष्टीकरण तालिका, शिक्षक निर्देशिका, निमावि लाईसेन्स 2080। ल हाम्रो एपबाट जोडिनु हुने सम्पूर्ण साथीहरूले डिडी भन्नुभएको छ, डी हो सर, रुबी साईले भन्नुभएको छ, चन्द्रिकाले डी भन्नुभएको छ, हरिनाजीले डी भन्नुभएको छ। ओके साथीहरू, तपाईँहरूले कमेन्ट गर्दै बस्नुहोस् है। ल सम्पूर्ण साथीहरूलाई welcome गर्न चाहे हाम्रो फेसबुकबाट जोडिनु हुने सम्पूर्ण साथीहरूले एकचोटि लाइभलाई सेयर गरिदिनु हुन अनुरोध गरेको छु है साथीहरू। ल यसको पक्कै पनि कुन होला साथीहरू, ल भन्नुहोस्, हाम्रो नयाँ साथीहरूलाई विशिष्ट एकदमै ख्याल गरेर है। शिक्षकको प्रमुख सहयोगी भन्यो भने, शिक्षकको प्रमुख सहयोगी भन्यो भने पक्कै पनि कुन होला? शिक्षक निर्देशिका, टिचर गाइड भनेर पनि हामीले यसलाई सम्झिन सक्छौँ। ल अब हामीले ढिला नगरी यसैसँग सम्बन्धित रहेर हेर्नुहोस् त साथीहरू, माविले के सोधेको थियो त्यो वर्ष हेर्नुहोस्, मावि साथीहरूले ख्याल गर्नुहोस् र निमाविले पनि ख्याल गर्नुहोस्। ए यस्तो पो सोधेको रहेछ। मावि र निमाविमा के फरक पाउनुभयो त तपाईँहरूले? सेम सेम त सोध्ने रहेछ, होइन नि? होइन र? हेर्नुहोस् त, सेम सेम त सोध्ने रहेछ। के कन्फ्युज छ त यो प्रश्नमा? अब हामी पढ्न लागौँ है। पाठ्यक्रममा आधारित शिक्षण सिकाइमा शिक्षक निर्देशिकाले कस्तो भूमिका खेल्दछ? ल हेर्नुहोस् साथीहरू, यो र गएको प्रश्नमा के भिन्नता पाउनुभयो तपाईँहरूले? ल हेर्नुहोस् त, पाठ्यक्रममा आधारित शिक्षण सिकाइमा शिक्षक निर्देशिकाले कस्तो भूमिका खेल्दछ? त्यही अघिकै प्रश्न हेर्नुहोस् त। अब शिक्षक निर्देशिकाले कस्तो भूमिका खेल्दछ त्यहीसँग सम्बन्धित रहेर माविमा सोधेको छ। हेर्नुहोस् त, विद्यार्थीलाई स्वतन्त्र रूपमा अध्ययन गर्न र अभ्यासका लागि गाइडको रूपमा काम गर्दछ। शिक्षकलाई पाठ्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न शिक्षण सिकाइका विभिन्न चरणमा निर्देशन प्रदान गर्दछ। पाठ्यपुस्तकको विकल्पको रूपमा विद्यार्थीको लागि आवश्यक सबै जानकारी प्राप्त गर्दछ। सैद्धान्तिक अवधारणालाई समेटेको हुँदा कक्षा कोठामा शैक्षणिक क्रियाकलापको लागि उपयोगी हुन्छ। ल के होला साथीहरू, कमेन्ट गर्दै बस्नुहोस्। ल एकदमै साथीहरूले पक्कै पनि बुझिसक्नु भएको हो, शिक्षक गाइड अथवा टिचर गाइड भनेको शिक्षक निर्देशिका भनेको हो। पक्कै पनि शिक्षकलाई हेर्नुहोस् त साथीहरू, कसलाई? शिक्षकलाई, अरूलाई होइन, शिक्षकलाई पाठ्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न शिक्षण सिकाइका विभिन्न चरणमा निर्देशन प्रदान गर्दछ। एकदमै बेस्ट आन्सर है साथीहरू। ल अब यसै गरी आजको प्रश्न नम्बर 4 हामीमा आज यस प्रकार रहेको छ। 2080 सालमा निमावि लाइसेन्समा सोधेको प्रश्न। ल निमावि साथीहरूले फटाफटी कमेन्ट गर्नुहोस् र साथै मावि साथीहरूले पनि कमेन्ट गर्नुहोस् है। निमावि र माविमा के सोधेको छ भनेर विशेष गरी आज हामीले त्यो सम्बन्धी छलफल गर्नेछौँ साथीहरू। ल समालोचनात्मक सोचाइ सिप अन्तर्गत प्रयोग हुने एबिसी फ्रेमवर्कमा समावेश नहुने पक्ष तलका मध्ये कुन हो? एबिसी फ्रेमवर्कमा समावेश नहुने तलका मध्ये कुन हो? सिकाइसँग सम्बन्धित रहेर है साथीहरू, सिकारुमा उत्सुकता जगाउने, सिकारुमा ज्ञान निर्माण गर्ने, सिकारुको सिकाइ सुदृढीकरण गर्ने, सिकारुको सिपको प्रमाणीकरण गर्ने। निमावि लाईसेन्स 2080। ल फोरको डी भनिसक्नु भएको छ यशोदाजीले, फोरको डी भन्नुभएको छ। एकदमै ल साथीहरू है, तपाईँहरूले पक्कै पनि बुझ्नु भएको होला एबिसी फ्रेमवर्क चाहिँ सिकारुमा उत्सुकता जगाउने, यो एक नम्बर है, ए ठिक छ। सिकारुमा ज्ञान निर्माण गर्ने बी बिल्डिङ नलेज, यो पनि ठिक छ। सिकारुको सिकाइ सुदृढीकरण गर्ने सी है त, यो पनि ठिक छ। मूल्याङ्कन गर्ने, सुदृढीकरण गर्ने होइन, त्यसलाई जाने नजानेको के छ भनेर मूल्याङ्कन गरी फेरि गर्ने है, तर सिकारुको सिपको प्रमाणित गर्ने भन्ने हुँदैन है साथीहरू। यो चाहिँ निमावि लाईसेन्स 2080मा सोधेको प्रश्न। ल यसै गरी 2080मै हेर्नुहोस् त, 2080मै माविले के सोधे त? हेर्नुहोस् त साथीहरू, माविले सोधेको प्रश्न, बालमैत्री वातावरणमा समालोचनात्मक शिक्षण सिकाइको तरिकाहरूको उपयोग गर्दा सक्रिय सिकाइको सिद्धान्त अनुसार शिक्षण सिकाइलाई 3 चरणमा कसरी विभाजन गर्न सकिन्छ? हेर्नुहोस् त साथीहरू, सिकाइको सिद्धान्त अनुसार शिक्षण सिकाइलाई 3 चरणमा कसरी विभाजन गर्न सकिन्छ? त्यही एबिसी फ्रेमवर्क हो है साथीहरू, त्यही एबिसी फ्रेमवर्क हो। हाम्रो एपबाट जोडिनुहुने सम्पूर्ण साथीहरूले बिबी भन्नुभएको छ, बी भन्नुभएको छ। ल जमुना रावलजी सम्पूर्णले बिबी भन्नुभएको छ। ल एकदमै है साथीहरू, ल आफ्नो लाइभलाई एकैचोटि सेयर गरिदिनु हुन अनुरोध गरे हाम्रो फेसबुक साथी सम्पूर्णले है। ल पक्कै पनि कुन होला? सुरुमा उत्सुकता जगाउने, ज्ञान निर्माण गर्ने, सुदृढीकरण गर्ने। ल मावि र निमावि तयारी गर्दै बस्नुहुने साथीहरूलाई लाग्न सक्छ सर मावि र निमाविको फरक हुँदैन र लाग्न सक्छ। हेर्नुहोस् त कतिको फरक छ, अब तपाईँहरूले बुझिसक्नु भएको होला।
सेम सेमै क्वेसनहरू सोध्छ है साथीहरू, ख्याल गर्नुहोस्। ल अब यसै गरी आजको प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 हामीमा आज आइसकेको छ साथीहरू। विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 ले विपद वा महामारीको अवस्थामा निर्बाध रूपमा सिकाइ क्रियाकलाप सञ्चालन गर्नको लागि विद्यार्थी पहिचान गरी वर्गीकरण गर्ने जिम्मेवारी कसलाई सुम्पिएको छ? हेर्नुहोस् त साथीहरू, महामारीको अवस्थामा है, महामारीको अवस्थामा सिकाइ पनि गर्न सकिन्छ। त्यो सिकाइ सञ्चालन गर्नको लागि विद्यार्थी पहिचान गरी वर्गीकरण गर्ने जिम्मेवारी कसलाई सुम्पिएको छ? ल, स्थानीय तह शिक्षा विकास तथा समन्वय इकाइ, विद्यालय तथा विद्यालय व्यवस्थापन समिति, विद्यालय तथा स्थानीय तह, सङ्घ प्रदेश र स्थानीय तह। निमावि लाईसेन्स 2080। हेर्नुहोस् त साथीहरू, ल सिसी भन्नुभएको छ हाम्रो एपबाट जोडिनुहुने सम्पूर्ण साथीहरूले। ल पक्कै पनि तपाईँहरूको आन्सर कुन हुन सक्छ साथीहरू, कुन हो? पक्कै पनि सी है साथीहरू, विद्यालय तथा स्थानीय तहलाई त्यो जिम्मेवारी सुम्पिएको त छ है साथीहरू। ल अब ढिला नगरी आजको प्रश्नमा यहीसम्म रहेर हेर्नुहोस् त, यो सँगै सम्बन्धित महामारी वा विपदको समयमा विद्यार्थी सिकाइमा निरन्तरता दिन शिक्षकले गर्नुपर्ने पहिलो सबैभन्दा महत्त्वपूर्ण काम तलका मध्ये कुन हो? ल साथीहरू, महामारी वा विपदको समयमा विद्यार्थी सिकाइमा निरन्तरता दिन शिक्षकले गर्नुपर्ने है, शिक्षकले गर्नुपर्ने सबैभन्दा पहिलो महत्त्वपूर्ण काम कुन हो? महावीले सोधेको हेर्नुहोस् त, त्यसै वर्ष महावीले लाइसेन्समा यो प्रश्न सोधेको छ विपदबाटै। ल साथीहरू, सम्पूर्ण हाम्रो फेसबुक साथीहरूले लाइभलाई कमेन्ट र सेयर गर्न, लाइक गर्न नभुल्नु होला है साथीहरू। ल सिसी भन्नुभएको छ। ल मनमतीजीले यही पालामा निकालेको थिएँ भन्नुभएको छ, पक्कै पनि है त। अब तपाईँ आयोगको तयारीमा हुनुहुन्छ होला, धेरै कुरा मिल्न जान्छ है साथीहरू। ल ल डी भन्नुभएको छ एकदमै है साथीहरू, यसको आन्सर ढिला नगरी हामीले भन्न चाहन्छौँ अप्सन डी, सङ्कटमा रहेकाहरूलाई सुरक्षित स्थानसम्म स्थानान्तरण गर्ने, ठाउँसारी गर्ने, सङ्कटमा भएका बालबालिकाहरूलाई, विद्यार्थीहरूलाई है सबैभन्दा पहिला शिक्षकको काम कुन हो? यही हो। ल अब ढिला नगरी आजको प्रश्न नम्बर 8 हामीमा आइसकेको छ साथीहरू। प्रश्न नम्बर 8, शिक्षकले कक्षा शिक्षणमा शिक्षण विधि छनौट गर्दा तलका मध्ये कुन आधारलाई प्राथमिकता दिनुपर्छ? हेर्नुहोस् त, हामीले अस्तिदेखि नै प्र्याक्टिस गर्दै आएको, भन्दै आएको, सुन्दै आएको प्रश्न है साथीहरू। ल जमुनाजीले ए, रमिलाजीले ए भनिसक्नु भएको छ प्रश्न नम्बर 8 को। ल ढिला नगरी अब हामी यसको आन्सरतिर लाग्नेछौँ। ल साथीहरू, ल ल है साथीहरू, यसको आन्सर पक्कै पनि सजिलो प्रश्न आएको छ। सजिलो भन्दै गर्ने हो भने फेरि इक्जाममा सोध्दैन भन्ने होइन है साथीहरू। हेर्नुहोस् त, निमावि लाइसेन्स 2080 सोधिसकेको छ। पाठको उद्देश्य र विषयवस्तु कुन होला साथीहरू? पाठको उद्देश्य र विषयवस्तुको आधारमा शिक्षकले कक्षा शिक्षणमा शिक्षण विधिको छनौट गर्नु पर्ने हुन्छ। ल हेर्नुहोस् त साथीहरू, अर्को क्वेसन महावीले त्यही वर्ष के सोधेको छ हेर्नुहोस् है। अब जरुर लाग्छ ममताजी। ल प्रजातान्त्रिक अभ्यास गर्ने र विद्यार्थीहरूमा भएको बहुप्रतिभाको खोजी गर्ने कार्यमा, हेर्नुहोस् है क्वेसन पढ्नुहोस्, प्रजातान्त्रिक अभ्यास गर्ने र विद्यार्थीहरूमा भएको बहुप्रतिभाको खोजी गर्ने कार्यमा केन्द्रित हुने कक्षामा विद्यार्थीहरूमा स्वव्यवस्थापन र आत्ममूल्याङ्कनलाई बढावा दिने शिक्षकले कस्तो भूमिका खेल्नु पर्दछ? ल साथीहरू, तलका मध्ये शिक्षकको भूमिका कस्तो हुन्छ होला? केमा भन्दा विद्यार्थीहरूमा स्वव्यवस्थापन गर्नु पर्यो, विद्यार्थीहरूले आत्ममूल्याङ्कनलाई बढावा दिनु पर्यो, विद्यार्थीहरूको मूल्याङ्कनलाई है। कुन होला शिक्षकको भूमिका? सबै कार्य र निर्णयहरूको लागि पटक पटक आवश्यक निर्देशनहरू जारी गर्ने, कक्षा कोठाभित्र सबैलाई नेतृत्वदायी भूमिका प्रदान गर्ने, परम्परागत शिक्षणलाई प्राथमिकता दिने, विद्यार्थीहरूलाई उनीहरूको रुचि र सिकाइ शैली अनुरूप अन्वेषण गर्न प्रोत्साहित गर्ने। ल पक्कै पनि हाम्रो फेसबुक लाइभबाट जोडिनुहुने सम्पूर्ण साथीहरूले भूपेन्द्रजी, जेस्टिनाजी, साउदजी, रायनजी सम्पूर्णले डी भन्नुभएको छ। र हाम्रो एपबाट जोडिनुहुने सम्पूर्ण साथीहरूले यशोदाजीले डी भन्नुभएको छ, मुनाजीले डी, रुबीजीले डी हो सर भन्नुभएको छ। पक्कै पनि तपाईँहरूको आन्सर रहेको छ डी। ल है साथीहरू, तपाईँहरूको आन्सर पक्कै पनि डी रहेको छ। शिक्षकको काम भनेको प्रोत्साहित गर्ने हो, गर्नुहोस् है भनेर बाटो देखाउने है त, गाइडको रूपमा हेर्ने, बुझ्नुभयो? ल ठिक छ। अब यसै गरी प्रश्न 10 हामीमा यस प्रकार रहेको छ, तलका मध्ये निर्माणात्मक निर्णयात्मक मूल्याङ्कनको साधन कुन हो? हेर्नुहोस् त साथीहरू, हामीले हिजो अस्ति र अस्तिबाटै गर्दै र पढ्दै आएको प्रश्न 2080 सालको मावि निमावि लाइसेन्समा सोधिसकेको प्रश्न हो। ल साथीहरू, प्रश्न नम्बर 10 को आन्सर कमेन्ट गर्नतिर लाग्नु पर्यो है। तलका मध्ये निर्णयात्मक मूल्याङ्कनको साधन कुन हो? निर्णयात्मक है साथीहरू, निर्णयात्मक। सी भनिसक्नु भएको छ हाम्रो कोपिलाजी, सरिताजी है त। सम्पूर्ण साथीहरूले एपबाट जोडिनुहुने सम्पूर्ण साथीहरूले सी भनिसक्नु भएको छ। ल अब हामी ढिला नगरी ल साथीहरू, यसको आन्सर तपाईँहरूले भने चाहिँ पक्कै पनि कुन हुन्छ होला भन्नुहोस् त। पक्कै पनि कुन हुन्छ होला साथीहरू? पक्कै पनि कुन होला हामीलाई थाहा छ है त। निर्णयात्मक भनेको निर्णय लिने, अन्तिममा निर्णय लिइन्छ नि, पास फेल, त्यहाँ सुध्रिने मौका हुँदैन। पक्कै पनि कुन होला? अप्सन सी वार्षिक परीक्षा। कुन होला साथीहरू? वार्षिक परीक्षा है, निर्णय लिने। अब हेर्नुहोस् है, अब यसै वर्ष माविले के सोधेको छ ल हेर्नुहोस् साथीहरू। अब आज हामीले यसरी कम्बिनेसन क्वेसनहरू पढ्ने है, मूल्याङ्कन गरेर यसो तुलना गरेर कम्पेयर गरेर पढ्नुहोस् है साथीहरू। ल हेर्नुहोस् त, यसै वर्ष त्यही सम्बन्धी माविले के सोधेको छ, बालबालिकाको विशेष प्रकारको सिकाइ। हेर्नुहोस् है, विशेष प्रकारको सिकाइ कठिनाइ पत्ता लगाउन तलका मध्ये कुन मूल्याङ्कन विधि प्रयोग गर्नुपर्छ? विशेष भन्ने कुरालाई ख्याल गर्नुहोस् है, विशेष प्रकारको सिकाइ कठिनाइ पत्ता लगाउन। हेर्नुहोस् त साथीहरू, विशेष प्रकारको कठिनाइ पत्ता लगाउन। ल हाम्रो एपबाट जोडिनुहुने सम्पूर्ण साथीहरूले बी भन्नुभएको छ, निर्मलाजीले सी भन्नुभयो है। ल साथीहरू, अब नझुक्किएर कमेन्ट गरौँ। ल हाम्रो फेसबुकबाट जोडिनुहुने सम्पूर्ण साथीहरूलाई welcome छ र कमेन्ट चाहिँ गर्नु पर्यो है साथीहरू, जति छिटो कमेन्ट त्यति छिटो हामीले प्रश्नहरू सो गर्नेछौँ। आजको यस प्रश्नको पक्कै पनि हेर्नुहोस् त, सिकाइको कठिनाइ स्तर अथवा कठिनाइहरू समस्याहरू पत्ता लगाउन भन्यो भने निदानात्मक। के भन्नु पर्यो साथीहरू? निदानात्मक, निदानात्मक है। समस्या पत्ता लगाउन, कठिनाइ स्तर पत्ता लगाउन कुन मूल्याङ्कन गर्नुपर्छ भन्यो भने अब कहिले पनि नभुल्नु होला, निदानात्मक। सिकाइ कठिनाइ स्तर पत्ता लगाइसकेर उपचार गर्नु अथवा त्यसको समाधान गर्नु भनेको उपचारात्मक मूल्याङ्कन, तर कठिनाइ स्तर पत्ता लगाउन मात्रै भन्यो भने निदानात्मक। ल नरेन्द्र विकजी आउनुभयो, उहाँलाई स्वागत छ हाम्रो फेसबुक लाइभमा है साथी। र सम्पूर्ण फेसबुक साथीहरूले आफ्नो लाइभलाई सेयर गर्न अनुरोध गर्दछु। आजको प्रश्न नम्बर 12 हामीमा देखिसकेको छ साथीहरू, शिक्षण सिकाइको क्रममा उपयोग गर्न सकिने कक्षा कार्य एवं विद्यार्थीको कार्य अवलोकन, गृह कार्य। हेर्नुहोस् है साथीहरू, कार्यको अवलोकन, गृह कार्य, अतिरिक्त क्रियाकलापका आधारमा गरिने मूल्याङ्कन कुन प्रकारको मूल्याङ्कन हो? ल हेर्नुहोस् त साथीहरू, कक्षा कार्य तीन कुरा छ। अब हामीले ढिला नगरी छलफल गरौँ। हेर्नुहोस् त, कक्षा कार्य, कार्यको अवलोकन, गृह कार्य जस्ता क्रियाकलापका आधारमा मूल्याङ्कन गर्नु पर्यो। निर्णयात्मक, निर्माणात्मक, निदानात्मक, सुधारात्मक। ल समीक्षाजीले भन्नुभएको छ कठिनाइलाई निदान गर्नु परेन भन्नुभएको छ। कठिनाइलाई निदान गर्नु पर्यो भने त्यसलाई उपचारात्मक भन्ने है साथी। ल कुन होला साथीहरू? पक्कै पनि बी भन्नुभएको छ। हाम्रो एपबाट जोडिनुहुने सम्पूर्ण साथीहरूले एकदमै तपाईँहरूले भनेको आन्सर निर्माणात्मक है त, बी। ल ढिला नगरी आजको प्रश्न नम्बर 13 यस प्रकार रहेको छ।
आजको प्रश्न नम्बर 13 यस प्रकार रहेको छ। ल अब ढिला नगरी सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोस् है। आजको प्रश्न नम्बर 13, विषयवस्तुको वैधतालाई सुनिश्चित गरी प्रश्न पत्र निर्माण कार्यलाई वस्तुगत र वैज्ञानिक बनाउन शिक्षकले प्रयोग गर्नुपर्ने प्रमुख सामग्री तलका मध्ये कुन हो भन्नुभयो भएको छ। ल क्वेसनमा यो छ साथीहरू। ल है, एकदमै निमावि लाईसेन्स 2080 मा सोधेको। निमावि साथीहरू, नयाँ साथीहरूले अब ख्याल गर्नुहोस् है, यस्तो यस्तो प्रश्न सोध्छ, सजिलै सजिलै सोध्छ। तपाईँहरूले आत्तिएर के होला कस्तो होला भनेर आत्तिनु पर्दैन, तयारी चाहिँ गर्नुपर्छ है साथीहरू, तयारी चाहिँ गर्नुपर्छ। ल हेर्नुहोस् त, प्रश्न पत्र निर्माण के भनेको छ हेर्नुहोस् त, प्रश्न पत्र निर्माण कार्यलाई वैज्ञानिक बनाउन, वस्तुगत बनाउन शिक्षकले प्रयोग गर्नुपर्ने के हो? पाठ्यक्रम भएको छ साथीहरू। ल कुन होला? पक्कै पनि 13B भन्नुभएको छ। एकदमै विशिष्टीकरण तालिका, विशिष्टीकरण तालिका हेरेर शिक्षकले प्रश्न पत्र निर्माण गर्नुपर्छ है साथीहरू। कुन पाठबाट कति प्रश्न हाल्ने, कति मार्क्सको हाल्ने भन्ने है त, विशिष्टीकरण तालिका। आजको प्रश्न नम्बर 14 यस प्रकार रहेको छ। हेर्नुहोस्, स्तरीकृत परीक्षण साधन निर्माण गर्दा तल दिएका मध्ये कुन विशेषता हुन्छ भन्ने मान्यता रहेर यसमा निर्माण गरिन्छ। ल हेर्नुहोस् त साथीहरू, ल हाम्रो एपबाट जोडिनु हुने सम्पूर्ण साथीहरूले डी भनिसक्नु भएको छ। यसै गरी अब यसको सही आन्सर कुन होला? पक्कै पनि साथीहरू भन्नुहोस् त, यो निश्चित मानकका आधारमा हुन्छ। स्तरीकृत परीक्षण है साथीहरू, स्तरीकृत परीक्षण, स्ट्यान्डर्डाइज टेस्ट है, के हुन्छ यो? निश्चित मानकका आधारमा हुन्छ, निर्माण गरिन्छ है। यो स्थानीय परिवेशमा विद्यालयले गरेको शिक्षणमा आधारित हुन्छ भन्ने होइन, यो पढाउने शिक्षकले नै निर्माण गरेको हुन्छ भन्ने पनि होइन, यो विशेषज्ञले गर्छन् है साथीहरू। ल आजको प्रश्न नम्बर 15 हामीमा यस प्रकार रहेको छ। अक्षराङ्कन मूल्याङ्कन पद्धतिमा उपलब्धि स्तर ए को स्तरीकृत अङ्क कति हुन्छ? निमावि लाईसेन्स 2080। ल निमावि साथीहरू हेर्नुहोस् त, 2080मा, ल हेर्नुहोस् त साथीहरू, 2080मा कस्तो प्रश्न सोधेको छ हामीलाई। ल नयाँ निमावि लाइसेन्सको तयारी गर्दै बस्नुहुने साथीहरूले अब चाहिँ ढुक्क भएर हेर्नुहोस् है, तपाईँहरूले आत्तिनु पर्दैन। नयाँ पुराना सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ हाम्रो फेसबुकबाट जोडिनुहुने सम्पूर्ण साथीहरूलाई। पक्कै पनि ए भन्यो भने 3.6, यो चाहिँ ए प्लस है साथीहरू, यो चाहिँ ए प्लस 3.6। ल हेर्नुहोस्, त्यसै साल महावीले के सोधेको छ हेर्नुहोस् त, त्यसै साल महावीले के सोधेको छ? लेटर ग्रेडिङ निर्देशिका 2078 पहिलो संशोधन सहित का अनुसार अवर्गीकृत र सर्वोत्तमलाई जनाउने प्रयोगमा ल्याएको उपलब्धि प्रतिशत देखाएको मध्ये कुन हो? हेर्नुहोस् त, अवर्गीकृत र सर्वोत्तमलाई है साथीहरू, अवर्गीकृत भनेको यान्जी, अवर्गीकृत भनेको यान्जी, सर्वोत्तम भनेको एकदमै माथि। ल अब कमेन्ट गर्नुहोस् है साथीहरू। एकदमै साउथ ममताजीले भन्नुभएको छ। ल कमेन्ट गर्नुभयो, सम्पूर्ण साथीहरूले कमेन्ट गरी बस्नुहोस् है साथीहरू। ल अधिकारीजीले भन्नुभएको छ 15 को सी। ल अब चाहिँ हामी 16 मा पुगिसक्यौँ। ल 16 को गर्नुहोस् है। ए भनिसक्नुभयो कमलाजीले। ल साथीहरू सम्पूर्णले ढिला नगरी मजाले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है साथीहरू। ल पक्कै पनि ए अवर्गीकृत भनेको 35 भन्दा कम र सर्वोत्तम भनेको 90 र 100 भन्दा माथि। के थाहा पाउनुभयो साथीहरू? हेर्नुहोस् त, निमावि र महावीले कसरी सोधिरहेको छ प्रश्नहरू बुझ्नुभयो? हाम्रो नयाँ तयारी गर्दै बस्नुहुने साथीहरूले बुझ्नुभयो कसरी सोधिरहेको छ क्वेसनहरू?
ख्याल गर्नु पर्यो है साथीहरू, केही त्यस्तो अप्ठ्यारो सोध्दैन। ल, निमावि 2080 मा कार्यमूलक अनुसन्धानको उपयुक्त चरण तलका मध्ये कुन हो? ल साथीहरू हेर्नुहोस् त, कार्यमूलक अनुसन्धानको उपयुक्त चरण तलका मध्ये कुन हो? Plan, observe, act, reflect, plan, act, observe, reflect, plan, act, observe, evaluate, plan, act, reflect, observe. ल साथीहरू, पक्कै पनि साथीहरूले मिलाइसक्नु भएको छ यसको आन्सर। पक्कै पनि कुन होला? पहिला प्लान गर्ने, योजना बनाउने, एक्ट गर्ने, अब्जर्भ गर्ने, रिफ्लेक्ट गर्ने। ल हेर्नुहोस् साथीहरू, अर्को प्रश्न हामी माझ आइसकेको छ। एक शिक्षकले व्यवस्थित तरिका प्रयोग गरेर आफ्नो कक्षा कोठामा कुनै एक न्यून दृष्टि भएको विद्यार्थीको, कमजोर दृष्टि भएको विद्यार्थीको समस्यालाई सम्बोधन गर्न चाहन्छन् भने उनले कुन अनुसन्धान विधि प्रयोग गर्लान् अथवा सबैभन्दा उपयुक्त अनुसन्धान विधि कुन होला? ल साथीहरू, यसको आन्सर के कमेन्ट गर्नुहोस्। ल यसको आन्सर के होला साथीहरू? पक्कै पनि हेर्नुहोस् त, समस्यालाई सम्बोधन गर्न भन्यो भने विद्यार्थीको समस्यालाई कस्तो समस्या हेर्नुहोस् त, एकदम जटिल समस्या, जटिल समस्यालाई गहिरिएर हेर्ने, सम्बोधन गर्ने भन्यो भने पक्कै पनि कुन होला? घटना अध्ययन। ल साथीहरू, पक्कै पनि कुन होला? घटना अध्ययन। रेणुकाजीले केस स्टडी भन्नुभएको छ। ल ठिक छ है साथी। ल सम्पूर्ण साथीहरूलाई फेरि पनि welcome गर्न चाहे। हाम्रो फेसबुक एपबाट जोडिनुहुने सम्पूर्ण साथीहरूलाई welcome है साथीहरू। आजको प्रश्न नम्बर 19 यस प्रकार रहेको छ हामीमा, दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्थापन गरिनेछ। हेर्नुहोस् त साथीहरू, दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्थापन गरिनेछ। यो हक नेपालको संविधानको कुन मौलिक हकमा उल्लेख गरिएको छ? ल साथीहरू, निमावि लाईसेन्स 2080 है, निमावि लाईसेन्स 2080 मा सोधेको। निमावि तयारी गर्दै बस्नुहुने साथीहरू ख्याल गर्नुहोस् है। हाम्रो एपबाट बी कमेन्ट आइसकेको छ। रुबी राई, ऐश्वर्या राई ए आएको छ, बी हो सर भन्नुभएको छ। अनुषा कुमारी शाहीले बी बी भनिसक्नु भएको छ। ल साथीहरू, ढिला नगरी यसको आन्सर पक्कै कुन होला, कुन होला भन्नु त साथीहरू? ल दलित विद्यार्थीलाई प्राथमिकदेखि भन्यो भने पक्कै पनि दलितको हक भनेर सम्झिनुहोस् है साथीहरू, दलितको हक भनेर सम्झिने, दलितको हक भनेर सम्झिने है साथीहरू। ल एकदमै सजिलो। ल माविले के सोधेको छ 2080 मा हेर्नुहोस् त, 2080 मा माविले एकदमै नरेन्द्रजीले धारा 40 को उपधारा 2 मा छ भन्नुभएको छ, एकदमै ल ठिक छ। ल साथीहरू, 20 को आन्सर अब कमेन्ट गर्ने पालो तपाईँको। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 ले मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार तलका मध्ये कसलाई रहने उल्लेख गरेको छ? माविले सोधेको साथीहरू हेर्नुहोस् त, त्यसै साल माविले के सोधेको छ हेर्नुहोस् त। ल भीमबहादुर हमालजीलाई welcome छ, मैले यही क्वेसन मिलाएर पास भएको भन्नुभएको छ। ल ठिक छ है साथी। रमेश शर्माजीलाई welcome छ, बी भन्नुभयो। ल है साथीहरू, ल डिडी भनिसक्नु भएको छ हाम्रो फेसबुक इमाला एपबाट। पक्कै पनि यसको सही आन्सर कुन होला साथी? ल पक्कै पनि यसको प्रत्येक नेपाली समुदायलाई, कसलाई? प्रत्येक व्यक्तिलाई होइन, प्रत्येक नेपाली समुदायलाई के छ? आफ्नो मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार अथवा सङ्गठन खोल्ने अधिकार है साथीहरू। ल एकदमै प्रश्न 21 को आजको प्रश्न नम्बर 21 साथीहरू, हामीमा प्रश्न नम्बर 21 यस प्रकार रहेको छ। नेपालको संविधान अनुसार संघ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा कुन पर्दछ? हेर्नुहोस् त साथीहरू, मावि लाईसेन्स 2080। ल ढिला नगरी सम्पूर्ण साथीहरूले फटाफटी कमेन्ट गर्नुहोस्।
पनि तीनै तहको सङ्घ प्रदेश स्थानीय भन्यो भने के सम्झिने साथीहरू? सङ्घ प्रदेश स्थानीय भन्यो भने पखेसी, शिक्षा खेलकुद तथा पत्र पत्रिका सम्झिनु साथीहरू। ल हाम्रो एपबाट जोडिनुहुने सम्पूर्ण साथीहरूले कमेन्ट गर्दै बस्नुहोस् र हाम्रो फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण साथीहरूलाई फेरि पनि welcome गर्न चाहे र हाम्रो लाइभलाई सकेसम्म एउटा सेयर गरिदिनुहोस् साथीहरू र आजको प्रश्न नम्बर 22 को कमेन्ट गर्दै बस्नुहोस्। ल एकदमै पखेसी भन्नुभएको छ, सपना राउत 21 को डी भन्नुभएको छ। अब चाहिँ हामी 22 मा पुगिसक्यौँ है साथी। ल शिक्षक सेवा आयोगले खुल्ला प्रतियोगिता कार्य क्षमताको मूल्याङ्कन र आन्तरिक प्रयोगात्मक परीक्षाका लागि आवश्यक रिक्त दरबन्दी कुन निकायबाट प्राप्त गर्छ? ल साथीहरू, हामीले यो प्रश्न हिजो या अस्ति नै प्र्याक्टिस गरेको। ल साथीहरू, हामीले यो हिजो नै अस्ति नै प्र्याक्टिस गरेको प्रश्न आइसकेको छ। मुनाजीले यहाँ त सजिलो छ भन्नुभएको छ, यी प्रश्नहरू सजिला नै छन् मुनाजी। हेर्नुहोस् त 2080 मा सोधेका। फेरि हामी ल शिक्षक सेवा आयोगले रिक्त दरबन्दीका लागि आवश्यक क्रिया, आवश्यक कागजात अथवा डकुमेन्टहरू कहाँबाट उपलब्ध गराउँछ, लिन्छ, कहाँबाट प्राप्त गर्छ? पक्कै पनि कुन होला साथीहरू भन्नुहोस् त? पक्कै पनि शिक्षक सेवा आयोग भनेपछि शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट है साथीहरू। ल यसै गरी आजको प्रश्न नम्बर 23 हामी माझ यस प्रकार रहेको छ। व्यवहारवादी सिकाइ सिद्धान्त अनुसार तल दिएका सिकाइका चरणहरूको क्रम मध्ये कुन सही छ? व्यवहारवादी है साथीहरू, व्यवहारवादी सिकाइ सिद्धान्त अनुसार तल दिएका सिकाइका चरणहरूको क्रम मध्ये कुन सही छ? सुरुमा उद्दीपक, प्रतिक्रिया, पुनर्बल, प्रतिक्रिया, उद्दीपक, पुनर्बल, पुनर्बल, उद्दीपक, प्रतिक्रिया, उद्दीपक, पुनर्बल र प्रतिक्रिया। ल हाम्रो साथीहरूले ए भनिसक्नु भएको छ। निर्मलाजी, रिताजी, कोपिलाजी, जमुनाजी, नुजाजी, सुनिताजी, सुधाजी, सम्पूर्ण साथीहरू एबाट जोडिनुहुने सम्पूर्ण साथीहरूले ए भनिसकेको छ भने हामीलाई फेसबुक लाइभबाट हेरिबस्नुहुने सम्पूर्ण साथीहरूले पनि राजेन्द्रजी, रञ्जनाजी, ऋतिकजीले पनि 23 ए भनिसक्नु भएको छ। ल है साथीहरू, ओके, तपाईँहरूको आन्सरलाई हामीले टिक लगाउन चाहन्छौँ। अब आन्सर चाहिँ ए नै भयो। व्यवहारवादी भनेको सुरुमा उद्दीपक हुन्छ, उद्दीपक भनेको भोक लाग्नु, भोक, त्यसपछि प्रतिक्रिया देखाउँछ उसले, यता चल्छ उता चल्छ, प्रतिक्रिया देखाइसक्यो भने अचानक एक्कासी खाना प्राप्त हुन्छ, जसलाई हामीले पुनर्बल भनेर भन्छौँ है। उद्दीपक, प्रतिक्रिया, पुनर्बल। सुरुमा भोक लाग्नु उद्दीपक, आफै यता डुल्नु उता डुल्नु है, चहल पहल गर्नु, क्रियाकलाप देखाउनु प्रतिक्रिया देखायो, त्यसपछि अन्तिममा खाना पाउँछ उसले, खाना प्राप्त गर्छ भन्यो भने पुनर्बल पायो। ल ढिला नगरी प्रश्न आजको 24 यस प्रकार रहेको छ। प्रश्न 24 साथीहरू, ढिला नगरी आजको प्रश्न नम्बर 24 को आन्सर अब साथीहरूले कमेन्ट गर्नतिर लाग्नु पर्यो। व्यवहारवादी मनोवैज्ञानिक बीएफ स्किनरको अनुसार सिकाइ सिद्धान्तलाई के भनिन्छ? ल साथीहरू, व्यवहारवादी मनोवैज्ञानिक बीएफ स्किनरको सिकाइ सिद्धान्तलाई के पनि भनिन्छ? यति सजिलो सर सोध्छ, सोध्छ त है, यति सजिलो सर सोध्छ, सोध्छ, त्यही पनि कहाँमा सोधेको? माविमा सोधेको। हेर्नुहोस् त, माविमा सोधेको। ल हेर्नुहोस्, यति सजिलो पनि सोध्छ, सोध्छ त, माविमा सोधेको। हेर्नुहोस् त साथीहरू, पक्कै पनि कार्यपरक सिद्धान्त। के भन्छ साथीहरू? कार्यपरक सिद्धान्त। ल आजको प्रश्न नम्बर 25 हामीमा यस प्रकार, आजको प्रश्न नम्बर 25 हामीमा यस प्रकार साथीहरू। ल भीमबहादुर हमालजीले यस्तै क्वेसन निमाविमा आउँछन् कि सर? पक्कै किन नआउने हो र? पक्कै आउन सक्छन् साथी, तयारी गर्दै बस्ने। विगतमा यस्ता यस्ता सोधेका छन् भने अब नआउने के छ र है साथी? ल ल अब प्रश्न 25 हेर्नुहोस् त, सिकाइको स्वभावलाई नजनाउने भनाइ तलका मध्ये कुन हो? ल सिकाइको स्वभावलाई नजनाउने भनाइ है साथीहरू, अथवा सिकाइ भनेको कुन होइन? ल साथीहरू, एकदमै समीक्षा एक दुई मात्र होइन, धेरै सोध्छ है, ख्याल गर्नुहोस्। विषयवस्तु त्यही अन्तर्गत रहेर सोध्ने हो, हामीले बुझेको हुनुपर्छ। ल सिसी भनिसक्नु भएको छ हाम्रो अनुषाजीले, हाम्रो लाइभ एपबाट जोडिनुहुने सम्पूर्ण साथीहरूले सी भनिसक्नु भएको, सुनिताजी ल कमेन्ट गर्दै बस्नु सम्पूर्णले है। पक्कै पनि कुन होला सिकाइ भन्यो भने यो चाहिँ परिपक्वताका कारण व्यक्तिमा परिवर्तन आउँछ भन्ने चाहिँ गलत भयो है साथीहरू। सिकाइ परिपक्वता भयो भने मात्रै आउने सिकाइ होइन है। ल गलत भयो। ल प्रश्न नम्बर 26 यस प्रकार रहेको छ। प्रश्न नम्बर 26 साथीहरू, ढिला नगरी आजको प्रश्न नम्बर 26 तिर लागौँ। तल दिएका मध्ये उत्तर बाल्यावस्थाको विशेषता कुन चाहिँ हो? उत्तर बाल्यावस्थाको विशेषता कुन हो भनेको छ। ल उत्तर बाल्यावस्थाको विशेषता कुन हो? नक्कल गर्नु, दिवा सपना, बाल समूह निर्माण, परिचयको खोजी, कुन होला? ल निमावि लाईसेन्स 2080 मा ल पक्कै पनि कुन होला साथीहरू? ढिला नगरी, यो सजिलो प्रश्न छ, सजिलो पनि सोध्छ त, सोध्यो हेर्नुहोस् त, बाल समूह निर्माण उत्तर बाल्यावस्थाको विशेषता भन्नुहोस् त भन्यो भने बाल समूह निर्माण। ल साथीहरू ढिला नगरी आजको प्रश्न नम्बर 27, विद्यालय र समुदाय बीच सहसम्बन्ध विकास गर्ने काममा मुख्य भूमिका निर्वाह गर्ने दायित्व कसको? 2080 निमावि हेर्नुहोस् त। ल साथीहरू निर्मला विश्वकर्माजीले 26 सी भनिसक्नु भएको छ, निशा शाहजीले सी भनिसक्नु भएको छ। हाम्रो लाइभबाट सधैँ हेरिबस्नुहुने सम्पूर्ण साथीहरूमा फेरि पनि स्वागत छ हाम्रो लाइभमा है। ल भूपेन्द्रजीले 26 को सी is best भन्नुभएको छ। ल साथीहरू तपाईँको कमेन्टलाई अब हामीले आन्सरतिर लान चाहन्छौँ। विद्यालय र समुदायबीच सहसम्बन्ध गर्ने पक्कै पनि विद्यालय व्यवस्थापन कस्तो होला साथीहरू भन्नुहोस् त। ल 27 बी भन्नुभएको छ। ल साथी तपाईँ झुकिनु भएको होला, यसको सही आन्सर ए है साथीहरू, विद्यालय व्यवस्थापन समिति। अभिभावक हुन्छन् विद्यालय व्यवस्थापन समितिमा। साथीहरू विद्यालय र समुदायबीच सहसम्बन्ध विकास गर्ने काममा मुख्य भूमिका निर्वाह गर्ने दायित्व विद्यालय व्यवस्थापन समिति। ल ख्याल गर्नुहोस् है। ल अब प्रश्न नम्बर 28, नझुक्किनु होला है साथीहरू। ल विद्यालय सञ्चालनका लागि प्राप्त साधन र स्रोतको परिचालन गर्ने प्रमुख जिम्मेवारी कसको रहेको हुन्छ? ल साथीहरू विद्यालय सञ्चालनका लागि प्राप्त साधन र स्रोत परिचालन गर्ने प्रमुख जिम्मेवारी कसको रहेको हुन्छ? ल सजिलो प्रश्न, सजिलो प्रश्न, नयाँ पुराना साथीहरूले यसो ध्यान दियो भने, अप्सन पढ्यो भने मिलाइसक्नुहुन्छ तपाईँहरू फटाफट। विद्यालयमा जे जे स्रोत साधनहरू हामीमाझ उपलब्ध हुन्छन् तिनीहरूको परिचालन गर्ने प्रमुख जिम्मेवारी पक्कै पनि कसको हुन्छ भन्नुहोस् त? विद्यालयमा स्रोत साधन जे उपलब्ध छन् तिनीहरूको परिचालन गर्ने, गुणस्तर ल्याउने भनेको विद्यालय व्यवस्थापन समिति। विद्यालय व्यवस्थापन समिति, ख्याल गर्नुहोस् है। ल आजको प्रश्न नम्बर 29 हामी माझ यस प्रकार, तलका मध्ये कुन विषयमा समुदाय र अभिभावकको भूमिकाको कम अपेक्षा गरिन्छ? कुनमा अभिभावकको भूमिकाको अपेक्षा गरिँदैन अथवा कम अपेक्षा गरिन्छ? स्थानीय क्षमता र सिपको उपयोगमा, कक्षा कोठाको शिक्षण सिकाइमा, विद्यार्थीहरूको नियमिततामा, सामाजिक परीक्षणमा। अथवा अभिभावकको अथवा समुदायको भूमिका कम हुन्छ। समुदाय अथवा अभिभावकको भूमिका केमा कम हुने हो? पक्कै पनि साथीहरूले बुझिसक्नुभयो यसको आन्सर है। अभिभावकले पढाउने हो त होइन नि, शिक्षण सिकाइ गर्ने होइन अभिभावकले, कक्षा कोठाको शिक्षण सिकाइमा कम भूमिका। ल अब यसै गरी आजको प्रश्न 30, 29 बी भनिसक्नु भएको छ समीक्षाजीले, सपनाजीले, भगवतीजीले, शान्तिजीले, सम्पूर्णलाई welcome छ। एकदमै तपाईँले भनेको नै आन्सर रहेको छ। र आजको प्रश्न नम्बर 30 को कमेन्ट गरौँ। सामुदायिक विद्यालयमा गरिने सामाजिक परीक्षण सम्बन्धी कार्यले तलका मध्ये कुन पक्षलाई प्रत्यक्ष रूपमा सहयोग पुर्याउँछ? ल साथीहरू, प्रत्यक्ष रूपमा सहयोग पुर्याउने कुन पक्ष हो?
कुन पक्षलाई प्रत्यक्ष रूपमा सहयोग पुर्याउँछ सामाजिक परीक्षण सम्बन्धी कार्यले? तलका मध्ये कुन? विद्यालय समुदायको सम्बन्ध विकास गराउँछ, शिक्षकको पेसागत दक्षतामा विकास गराउँछ, विद्यार्थीको विषयगत सिकाइमा अभिवृद्धि, विद्यार्थीको नतिजा गुणात्मक सुधारमा। ल 30 को क्वेसन कुन होला साथी? 13 को आन्सर, 30 को हाम्रो कुसुम जोशीले ए भन्नुभएको छ, अनुसारले पनि ए भन्नुभएको छ, सम्पूर्ण साथीहरूको कमेन्ट ए ए आइसकेको छ, ए हो सर भन्नुभएको छ रुबीजीले, पक्कै पनि ए हुन सक्छ है साथी। ल मनिषाजीले पनि ए भनिसक्नुभयो, कमेन्ट गरी बस्नुहोस् है, सम्पूर्ण साथीहरूले कमेन्ट गर्दै बस्नुहोस्। ल पक्कै पनि तपाईँहरूको आन्सर हेर्नुहोस् त, सामाजिक परीक्षणले के गर्ने हो त भन्दाखेरि विद्यालय समुदायको सम्बन्धमा विकास है, विद्यालय समुदायको सम्बन्ध विकास गर्नमा प्रत्यक्ष सहयोग पुर्याउने भनेको सामाजिक परीक्षण सम्बन्धी कार्य गर्यो भने है। ल प्रश्न 31 हामीमा यस प्रकार। ल साथीहरू एकदमै प्रश्न नम्बर 31, ल ढिला नगरी हाम्रो एपबाट जोडिनुहुने सम्पूर्ण साथीहरूले कमेन्ट गरी बस्नुहोस् है। प्रश्न 31, जीवन निर्वाहका लागि निश्चित ज्ञान, सिप र धारणा सबै व्यक्तिलाई आवश्यक हुन्छ। हेर्नुहोस् त, ज्ञान, सिप, धारणा सबै व्यक्तिलाई आवश्यक हुन्छ भन्ने मान्यतामा आधारित तलका मध्ये कुन पाठ्यक्रम हो? ल पाठ्यक्रम कुन हो? ल सम्पूर्ण साथीहरूलाई फेरि पनि welcome छ, हाम्रो फेसबुकबाट एपबाट हेरिबस्नुहुने सम्पूर्ण साथीहरूलाई welcome छ र कमेन्ट गरिबस्नुहोस् है साथीहरू। ल एकचोटि सबै साथीहरूलाई लाइभलाई सेयर गर्नुहोस् है साथीहरू। ल आफ्नो साथीहरूमा लाइभलाई सेयर गर्न नभुल्नुहोला। जोसिता साईजीले कतिवटा प्रश्न छन् भन्नुभएको छ, 50वटा छन् साथीहरू। ल नझुकेर बस्नुहोस् है। ल पक्कै पनि कुन होला साथीहरू? ल भन्नुहोस् त। ल सबै व्यक्तिलाई आधारभूत ज्ञान, सिप, धारणा आवश्यक हुन्छ भन्ने कुरा मुख्य पाठ्यक्रम कुन होला साथीहरू भन्नुहोस् त? मुख्य पाठ्यक्रम कोर करिकुलम है, कोर करिकुलम। ल कोर करिकुलम झुक्किनु भयो क्या साथीहरू? ल अब नझुक्किने। प्रश्न 32, प्रश्न 32, भूपेन्द्रजी अब रिगाटा लाग्दैन। ल अब कमेन्ट गरी बस्नुहोस् त। ल फटाफटी, विद्यालय तहको पाठ्यक्रम तयार गर्दा तलका मध्ये कुनलाई प्रमुख आधार मानिन्छ? ल साथीहरू भन्नुहोस् त। सजिलो प्रश्न निमावि 2080 मा सोधेको हेर्नुहोस् त। नसोध्ने भन्ने हुन्छ र भने, नसोध्ने भन्ने त हुँदै हुँदैन नि। विद्यालय तहको पाठ्यक्रम तयार गर्दा तलका मध्ये, पाठ्यपुस्तक तयार गर्दा तलका मध्ये कुनलाई प्रमुख आधार मानिन्छ भन्नुहोस् त साथीहरू? कुनलाई आधार मानिन्छ? पक्कै पनि सी कमेन्ट आइसकेको छ तपाईँहरूको, एकदमै पाठ्यक्रमलाई आधार मान्ने। केलाई मान्ने? आधार। यति सजिलो? यस सजिलो, तर सोध्छ, ख्याल गर्नुहोस्। प्रश्न 33, प्रश्न 33 यस प्रकार, तल दिएका मध्ये कुन चाहिँ क्रमले पाठ्यक्रमका तत्त्वहरूको सही क्रमको प्रतिनिधित्व गर्छ? सजिलो छ 2080 मा सोधिसकेको रहेछ एकदमै। ल ल साथीहरू आज ख्याल गर्नुहोस् त, हेर्नुहोस् त पाठ्यक्रमको कुन सही, हेर्नुहोस् त। महावीले यति सजिलो सोधिसकेको छ, हेर्नुहोस् त। महावीले पाठ्यक्रमको कुन सही, सुरुमा उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन। Option D is correct. पहिला उद्देश्य, त्यसपछि विषयवस्तु, त्यसपछि क्रियाकलाप, त्यसपछि मूल्याङ्कन। ल डी एकदम। चेतना सिंह, राजेन्द्र सिंह, शान्ति, भैरवजी, सपना सी 33 को सी भन्नुभएको छ, डी हो है साथी। ल ल अबको प्रश्न 34, विद्यालय तहको पाठ्यक्रम विकासमा प्रभाव पार्ने प्रमुख तत्त्व। पाठ्यक्रम विकास गर्नु पर्यो भने कसले प्रभाव पार्छ? 80। ल समीक्षाजी 33 को डी भनिसक्नु भएको छ, ढिला नगरी 34 को कमेन्ट गरिहाल्नुहोस्। ल साथी, ल विष्टजी, विष्ट सङ्गीताजी आउनु भएको छ हाम्रो लाइभमा, 33 सी भन्नुभएको छ। ल साथी, ल सम्पूर्णले कमेन्ट गर्ने, कमेन्ट गरेमा फरक पर्दैन। ल साथीहरू, उल्टा सुल्टा मिल्यो भने ठिक छ, नमिल्यो भने फेरि फिडब्याक पाइन्छ। ल हो, भूपेन्द्रजीले यही सोध्नु भएको थियो भनेको एकदमै। ल साथी, अब यसको आन्सरतिर लागौँ। पक्कै पनि कुन होला? विद्यालय तहको पाठ्यक्रम विकासमा प्रभाव पार्ने तत्व समकालीन समाज, समकालीन समाज, समकालीन समाज है साथीहरू, समकालीन समाजले प्रभाव पारिरहेको हुन्छ। ल आजको प्रश्न 35 यस प्रकार, शिक्षक सक्षमता प्रारूप 72 मा शिक्षकको सक्षमता नसमेटिएको पक्ष, शिक्षकको सक्षमता कुन होइन? ल साथीहरू ढिला नगरी शिक्षकको सक्षमता कुन होइन? सक्षमता कुन होइन? ल साथीहरू, हाम्रो एकबाट जोडिनुहुने सम्पूर्ण साथीहरूले ए ए भनिसक्नु भएको छ, ए ए भनिसक्नु भएको छ। निर्मलाजी, रिताजी, हरिनाजी, अन्जुजी, सुनिताजी, जमुनाजी सम्पूर्णले ए भनिसक्नु भएको छ, ए हो सर भन्नुभएको छ एकदमै। ल साथी फेसबुकबाट पनि कमेन्ट आउनु पर्यो है, तपाईँहरूको कमेन्ट भेट्टाएन मैले, फटाफटी कमेन्ट चाहियो, फटाफटी कमेन्ट चाहियो साथीहरू तपाईँको फेसबुकबाट। समीक्षाजीले 35 ए भनिसक्नु भएको छ, ल निर्मलाजीले पनि 35 को एकदमै। शिक्षकको सक्षमता कुन होइन, नसमेटिएको अथवा कुन होइन भन्यो भने विद्यालयको रणनीति दिशा निर्माण यो होइन, यो हो, यो हो, यो हो, तर ए होइन, ख्याल गर्नु पर्यो। 8वटा छन् है साथीहरू। ल प्रश्न 36, आजको प्रश्न 36। हामीलाई लाइभबाट हेरिबस्नुहुने सम्पूर्ण साथीहरूलाई फेरि पनि welcome गर्न चाहे, नयाँ साथीहरूलाई, र लाइभलाई सेयर र लाइक गरिदिनु होला है साथीहरू। आफूले गरेका कामहरूमध्ये सो प्रतिबिम्बन गरी निरन्तर सुधारमा सक्रिय रहने कार्य शिक्षकको कुन हो? कुन पेसागत सक्षमतासँग सम्बन्धित रहेको छ? भीमबहादुरजीले ए होइन भन्नुभएको छ, पक्कै पनि ए होइन है साथीहरू। ल ल साथी, अब यसको आन्सर दिनु पर्यो है 36 को। ल साथीहरू 36 को प्रश्न यस प्रकार, ढिला नगरी पक्कै पनि के होला भन्नुहोस् त साथीहरू। आफूले गरेका कामहरू मध्ये सो प्रतिबिम्बन गरी आफूलाई मूल्याङ्कन गरी निरन्तर सुधारमा सक्रिय रहने, निरन्तर सुधारमा सक्रिय रहने। एकदमै हाम्रो समीक्षाजीले सी भनिसक्नु भएको छ, रेणुकाजी ए भन्नुभएको छ, चेतनाजी सी, भावनाजी सी। ल ढिला नगरी आन्सर पक्कै पनि हाम्रो सी नै हो है साथीहरू। अब बी भन्नुहुने सम्पूर्ण साथीहरूले सीलाई यकिन गर्नुहोस्। निरन्तर सिकाइ र पेसागत विकास, निरन्तर सिकाइ र पेसागत विकास है। आजको प्रश्न 37, प्रश्न 37 यस प्रकार। ल हाम्रो लाइभबाट जोडिनुहुने सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोस् त सम्पूर्णले। र हाम्रो हरिनाजीले सी भनिसक्नु भएको छ, सविताजीले बी भनिसक्नु भएको छ, बी भनिसक्नु भएको छ। ल ल हेर्नुहोस्, नयाँ पुरानो सम्पूर्ण साथीहरूले यस्तो यस्तै प्रश्न सोध्छ साथीहरू, केही आत्तिनु पर्दैन, सजिलो सजिलै सोध्ने हो। नपढ्यो भयो भने आत्तिनु पर्छ है, पढेको छैन भने आत्तिनु पर्छ, होइन भने सजिलो। हेर्नुहोस् त, शिक्षामा गुणस्तर कायम गर्न दुर्गम, दुर्गम है साथीहरू, दुर्गम र पातलो बस्ती भएका क्षेत्रमा ठुला विद्यालयमा पनि सञ्चालनमा ल्याउन नसकिने भयो भने त्यसमा कस्तो शिक्षण विधि, कस्तो शिक्षण सङ्गठन अपनाउन सकिन्छ? ल साथीहरू, ल हेर्नुहोस् त, यो प्रश्न सोधिसकेको छ, हेर्नुहोस् त, यस्तै यस्तै खाले हेर्नुहोस्, तपाईँ नझुक्किने, पक्कै पनि के होला भन्नुहोस् त, बहुकक्षा शिक्षण व्यवस्थाको अवलम्बन गर्ने। हेर्नुहोस्, पातलो बस्ती छ, दुर्गम ठाउँ छ है, ठुला विद्यालय सञ्चालनमा ल्याउन सकिँदैन भने बहुकक्षा शिक्षण, एक वा एकभन्दा धेरै कक्षाहरू सँगै राखेर पढाउनु पर्यो है। प्रश्न 38 हामीमाझ, प्रश्न 38 हामीमाझ एकदमै बी भनिसक्नु भएको छ हरिनाजीले। ल साथीहरू अब 38 को कमेन्ट गरौँ है। मुनाजीले डी भनिसक्नु भयो यति चाँडै। ल ल सपना रावतजी welcome छ है। ल सबिनाजी welcome छ हाम्रो लाइभमा। भूपेन्द्रजीले बी भनिसक्नु भएको छ, बी भनिसक्नु भएको छ। ल अब चाहिँ हाम्रो कमेन्ट गर्ने पालो प्रश्न नम्बर 38 को है साथी। प्रश्न नम्बर 38 को आन्सर चाहिँ के हुन सक्छ? कुन शिक्षण विधिको प्रयोग गरी शिक्षण सिकाइ क्रियाकलाप गर्दा विद्यार्थीहरू सबैभन्दा बढी सक्रिय हुन्छन्? सबैभन्दा बढी सक्रिय हुने कुन?
कुन होला? छलफल विधि, प्रश्नोत्तर विधि, प्रदर्शन विधि, परियोजना विधि। एकदमै हुम्लातिर भन्नुभएको छ, विकट हिमाली क्षेत्र, ओके, दुर्गम पातलो बस्ती। ल पक्कै पनि कुन होला साथीहरू भन्नुहोस् त? विद्यार्थीहरू एकदमै सक्रिय हुने, विद्यार्थीहरू मन लगाएर एकदमै सक्रिय हुने है त, उनीहरूको ध्यान केन्द्रित हुने भनेको पक्कै पनि परियोजना विधि। पक्कै पनि कुन हुन्छ? परियोजना विधि। विद्यार्थीहरू ध्यान केन्द्रित हुने, सक्रिय हुने भन्यो भने परियोजना विधि। ल शान्तिबीले 38 को डी भन्नुभएको छ, एकदमै है। निशाजीले बी भन्नुभएको छ। निशाजी प्रश्न उत्तर होइन, परियोजना विधि है। सबैभन्दा बढी सक्रिय हुन्छन्, आफ्नो आफूले गर्नुपर्ने काममा सक्रिय हुने भए है त, सक्रिय हुने। ल अब ढिला नगरी आजको प्रश्न नम्बर 39 हामीमा यस प्रकार रहेको छ। शान्तिजीले परियोजना विधि भन्नुभएको छ, एकदमै है शान्तिजी, ल ठिक छ। ल हाम्रो एपबाट जोडिनुहुने सम्पूर्ण साथीहरूले 39 को कुन होला साथीहरू? डी भन्नुभएको छ। मुनाजीले 39 सी, अनुजीले डी भनिसक्नु भएको छ, मुनाजीले 39 सी, जमुनाजीले सी। एपबाट जोडी बस्नुहुने सम्पूर्ण साथीहरूले सी, सीलाई यकिन गर्नुभएको छ। ल 39 को पक्कै पनि। ल साथीहरू, गुणस्तरीय प्रक्रिया अन्तर्गत नपर्ने, गुणस्तरीय शिक्षाको लागि गुणस्तरीय प्रक्रिया अन्तर्गत नपर्ने, कक्षा कोठा व्यवस्थापन पर्छ, यो पर्छ है साथी, पर्याप्त शिक्षण सिकाइ यो पनि पर्छ, उपयुक्त शिक्षण विधि यो पनि पर्छ, तर यो पर्दैन है। सान्दर्भिक पाठ्यक्रम निर्माण, कक्षा कोठालाई हेरेर पाठ्यक्रम निर्माण गर्ने हो त, हेर्नुहोस् है, सान्दर्भिक पाठ्यक्रम पर्दैन। ल साथीहरू, आजको प्रश्न नम्बर 40, आजको प्रश्न नम्बर 40 हामीमा यस प्रकार रहेको छ। कक्षा कोठा व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य देखाएको मध्ये कुन हो? कक्षा कोठा व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य देखाएको मध्ये कुन हो? विद्यार्थीको बसाइलाई सजिलो बनाउनु, शिक्षकको शिक्षणलाई सहज बनाउनु, शिक्षक विद्यार्थी बीचको अन्तर्क्रियालाई सहज बनाउनु, विद्यार्थीको सिकाइलाई प्रभावकारी बनाउनु। ल साथीहरू, 40को गर्नु पर्यो है साथीहरू, 40 को। ल ढिला नगरी 40 को आन्सर कमेन्ट गर्नु पर्यो। हाम्रो साथीहरूले सिसी भन्नुभएको छ, सम्पूर्ण साथीहरूले। ल कक्षा कोठा व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य भन्यो भने व्यवस्थापन किन गरिन्छ साथीहरू? कक्षा कोठा व्यवस्थापन किन गर्ने त? मेन कुरो थाहा पाउनु पर्यो नि, मेन कुरो थाहा पाउनु पर्यो। हेर्नुहोस् त, मुख्य उद्देश्य चाहिँ हाम्रो विद्यार्थीको सिकाइलाई प्रभावकारी बनाउनको लागि हो। विद्यार्थीको सिकाइलाई के गर्नको लागि? प्रभावकारी बनाउनु पर्यो। त्यसपछि त शिक्षक विद्यार्थीको अन्तर्क्रिया पनि हो, तर मेन चाहिँ मुख्य उद्देश्य चाहिँ सिकाइलाई प्रभावकारी बनाउनको लागि हो, सिकाइलाई प्रभावकारी बनाउनको लागि हो। ल है, ल ढिला नगरी आजको प्रश्न नम्बर हामी जाम 41 मा। 41 मा कल्पनाजीले यस सर भन्नुभएको छ एकदमै है। ल अनुजीले डी भनिसक्नुभयो। 41 को आन्सर अब कमेन्ट गर्नु पर्यो साथीहरू। ल एकदमै समीक्षाजी प्रभावकारी कक्षा कोठा व्यवस्थापन, प्रभावकारी सिकाइ। ल साथीहरू ढिला नगरी आजको प्रश्न नम्बर 41 हामीमा यस प्रकार रहेको छ। नागरिक वडापत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय के हो? नागरिक वडापत्र है साथीहरू, नागरिक वडापत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने के हो? सेवा र त्यसको प्रकृति, सेवाग्राहीले पुरा गर्नुपर्ने कार्यविधि, सेवा प्रदान गर्न लाग्ने समय, सेवा प्रदान गर्ने पदाधिकारी। ल हाम्रो फेसबुक लाइभबाट जोडी बस्नुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद छ, welcome छ। फेरि पनि कमेन्ट गर्दै बस्नुहोस्, लाइभलाई आफ्नो साथीसम्म पुर्याउनुहोस् है साथीहरू। ल सजिलो प्रश्न आजको 41, नागरिक वडापत्र जो हाम्रो हरेक सरकारी कार्यालयहरूमा, सरकारी स्कुलहरूमा अगाडि ठुलो दिवारहरूमा, ठुलो है भित्ताहरूमा लेखेको हुन्छ नि साथीहरू, वडापत्र के के सुविधाहरू प्राप्त कसरी गर्ने, सेवाहरू प्राप्त कसरी गर्ने भन्ने लेखेको हुन्छ नि। त्यसमा नागरिक वडापत्रमा सुरुमा उल्लेख गर्नुपर्ने पक्कै पनि विषय कुन होला भन्नुहोस् त? पक्कै पनि कुन होला साथीहरू? सेवा र त्यसको प्रकृति, कस्तो प्रकारको सेवा प्राप्त गर्छ, कस्तो प्रकारको सेवा छ, सेवाको प्रकृति के भन्ने हुन्छ है। ल साथीहरूले 41 को ए भनिसक्नु भएको छ एकदमै है साथीहरू। ल समीक्षाजी, भीमजी, ऋषिजी, विष्टजी, निर्मलाजी, निशाजी, भगवतीजी सम्पूर्णले ए भनिसक्नु भएको छ। हाम्रो खुसीजीले बी भन्नुभएको छ, कुसुमजी बी होइन, अब चाहिँ ए सम्झिनु पर्यो है साथी। ल हसिनाजीले ए भन्नुभएको छ। ल अब ढिला नगरी आजको प्रश्न नम्बर 42 तिर जाऊँ है साथी। आजको प्रश्न नम्बर 42 हामीमा यस प्रकार रहेको छ। आजको प्रश्न नम्बर 42 हामीमा यस प्रकार रहेको छ। सेवाग्राहीलाई सूचित गर्न तथा सेवा प्रवाहको जानकारी दिन सरकारवाला कार्यालयले गर्ने उपयुक्त प्रबन्ध तलाका मध्ये कुन हो? हेर्नुहोस् त, निमाविमा के सोधेको थियो र माविले के सोधेको छ त्यसै वर्ष यसैबाट। ओके ओके समीक्षाजी एकदमै है। ल सेवाग्राहीलाई, सेवा लिने व्यक्तिलाई सूचित गर्नु पर्यो भने सेवा प्रवाहको जानकारी दिन सरकार कार्यालयले सुरुमा के प्रबन्ध मिलाएको हुन्छ? के प्रबन्ध मिलाएको हुन्छ आफ्नो कार्यालयमा? नागरिक वडापत्रको व्यवस्था, त्यही वडा है, वडापत्रको व्यवस्था, नागरिक वडापत्रको व्यवस्था। ल साथीहरू, आज ढिला नगरी आजको प्रश्न नम्बर 43 यस प्रकार रहेको छ। 43 है। ल शिक्षामा कार्यमूलक अनुसन्धान किन गरिन्छ? शिक्षामा कार्यमूलक अनुसन्धान किन गरिन्छ? मावि लाइसेन्सले सोधेको, हेर्नुहोस् त साथीहरू, माविलाई निमावि लाइसेन्समा सोधेको कति सजिलो। शिक्षामा कार्यमूलक अनुसन्धान किन गरिन्छ? एकदमै। ल साथीहरू, ल सम्पूर्ण साथीहरूलाई फेरि पनि लाइभलाई अन्तिम अन्तिमतिर छौँ हामी, सेयर गर्नुहोस् है साथीहरू। करिब 7-8 क्वेसन हामी माझ रहेका छन्। अब शिक्षामा कार्यमूलक अनुसन्धान किन गरिन्छ? ल कमेन्ट गर्नुहोस् फटाफटी, शिक्षामा कार्यमूलक अनुसन्धान किन गरिन्छ? पक्कै पनि के होला साथीहरू भन्नुहोस् त? कक्षा कोठाका तात्कालिक समस्या समाधान गर्न। कार्यमूलक भनेको के बुझ्नु पर्यो? कार्य गर्दै आइरहेका समस्याहरूलाई तत्काल समाधान गर्नु पर्यो। कार्य गर्दा आइरहेका समस्याहरूलाई तत्काल समाधान गर्नु पर्यो। ल A is best, A is best. सबिनाजी, मनिषाजी, सम्पूर्ण साथीहरूलाई फेरि पनि welcome, धन्यवाद कमेन्ट गर्नुभयो। साईजी, निशा साईजी, ल सम्पूर्णले कमेन्ट गर्नुहोस् है। आजको प्रश्न नम्बर 44 यस प्रकार रहेको छ। हाम्रो लाइभ एपबाट जोडिनुहुने सम्पूर्ण साथीहरूले ए भनिसक्नु भएको छ। प्रश्न 44 को कमेन्ट गर्नु पर्यो है साथीहरू। ल फटाफटी एपबाट त झन् है। एक शिक्षकले व्यवस्थित तरिका प्रयोग गरेर आफ्नो कक्षा कोठामा कुनै एक न्यून, यो आइसकेको प्रश्न आयो साथीहरू। ल है, यो आइसकेको आयो। ल प्रश्न 45, प्रश्न 45, प्रश्न 45 है साथी। ल प्रश्न 45, शिक्षामा गरिने अनुसन्धानका प्राप्तिलाई सामान्यीकरण गर्न उपयुक्त नहुने विधि कुन हो? ल साथीहरू, प्रश्न 45, शिक्षामा गरिने अनुसन्धानका प्राप्तिलाई सामान्यीकरण गर्न नसकिने विधि कुन हो? ल भन्नुहोस् त साथीहरू, ल भन्नुहोस्। ल ढिला नगरी भन्नुहोस् त, सम्पूर्णले कमेन्ट गर्नु पर्यो। ल शिक्षामा गरी आउनेलाई सामान्यीकरण गर्न नआउने विधि कुन हो? मामिला अध्ययन। कुन होला साथीहरू? मामिला अध्ययन है, मामिला अध्ययन।
ल मामला अध्ययन है साथीहरू, ल मामला अध्ययन। ल अब यसै गरी प्रश्न आजको 46, हामी करिब अन्तिम अन्तिमतिर आइरहेका छौँ। ल विद्यालयमा शिक्षामा अनुसन्धान गर्नुको मुख्य उद्देश्य, विद्यालय शिक्षामा अनुसन्धान गर्नुको मुख्य उद्देश्य। ल साथीहरू, विद्यालय शिक्षामा अनुसन्धान गर्नुको मुख्य उद्देश्य कुन होला? शिक्षकहरूको ज्ञान सिपलाई अधावधिक गर्न, विद्यालयको पुस्तकालयमा राख्न र प्रयोग गर्न अनुसन्धान है, शिक्षण र सिकाइमा सुधार गर्न, शिक्षकहरूको बढुवा प्रयोजनका लागि। अनि झुक्क्यायो समीक्षाजीले भन्नुभएको छ, अब झुक्किनु भएन समीक्षाजी। ल है, प्रश्न 46 को कमेन्ट। ल साथीहरू, हामी अन्तिम अन्तिमतिर आइरहेका छौँ। हाम्रो फेसबुक पेजबाट जोडिनु हुने सम्पूर्ण साथीहरूले अन्तिम अन्तिमतिर सबैले कमेन्ट गर्नु पर्यो। ल साथीहरू, प्रश्न 46 को फटाफटी कमेन्ट गर्नुहोस् त। विद्यालय शिक्षामा अनुसन्धान किन गर्ने, अनुसन्धान किन गर्ने? ल साथीहरू फटाफटी अनुसन्धान किन गर्ने? ल भन्नुहोस् त, तपाईँहरूको आन्सर पक्कै पनि सी हुन्छ होला है। शिक्षण र सिकाइमा सुधार गर्ने हो, शिक्षण र सिकाइमा सुधार गर्ने, शिक्षण र सिकाइमा सुधार गर्ने। भैरवजीले 46 सी भन्नुभएको छ एकदमै, अन्जुजीले सी भन्नुभएको छ एकदमै, सबिनाजीले सी सी, निशाजीले सी, एकदमै सम्पूर्ण साथीहरूलाई धन्यवाद है। सम्पूर्णले सी भन्नुभएको छ। र हाम्रो एपबाट जोडिनुहुने जमुनाजी, सोनीजी र सम्पूर्ण साथीहरूले सी सी भन्नुभएको छ। एकदमै सही आन्सर सी नै हो, शिक्षण र सिकाइलाई सुधार गर्न। ल अब यसै गरी आजको हाम्रो प्रश्न 47 यस प्रकार रहेको छ। 47 एकदमै निशाजी, निशानजी, बुढा छेत्रीजी दोहोरिएको थियो, मैले स्क्रोल गरिसकेँ है। ल 47 यस प्रकार रहेको छ। प्रजातान्त्रिक अभ्यास गर्ने र विद्यालयमा भएको बहुप्रतीय खोजी गर्ने कार्यमा केन्द्रित हुने कक्षामा, यो पनि दोहोरियो है साथीहरू, यो पनि दोहोरियो है साथीहरू। ल आजको प्रश्न नम्बर 48, आजको प्रश्न नम्बर 48, आजको प्रश्न डी भनिसक्नु भएको छ, एकदमै डी नै हो। आजको प्रश्न नम्बर 48 ल डी नै हो साथीहरू, तपाईँहरूको कमेन्ट एकदमै डी नै हो। ल अब 48 को है, भीमबहादुर हमालजीले कमेन्ट गरेको सो छ भन्नुभएको छ एकदमै। साथीहरू अन्तिमतिर आइसक्यौँ हामी। आजको प्रश्न नम्बर 48 हामीमा यस प्रकार रहेको छ है, सम्पूर्ण कमेन्ट गर्नु पर्यो। समावेशी र प्रभावकारी कक्षा कोठा व्यवस्थापनले मुख्य रूपमा कुन कुरामा जोड दिएको हुन्छ? हेर्नुहोस् त, समावेशी प्रभावकारी, झुक्क्याउन सक्छ ख्याल गर्नुहोस् है, झुक्क्याउन सक्छ ख्याल गर्नुहोस्। 48 को प्रश्न नम्बर 48 को प्रश्नको सही अप्सन टिक लगाउनुहोस् अथवा कमेन्ट गर्नुहोस्। समावेशी प्रभावकारी कक्षा कोठा व्यवस्थापनले मुख्य रूपमा कुन कुरामा जोड दिन्छ? शिक्षण सामग्रीको सङ्कलन र भित्री सामग्रीको प्रयोग, सामाजिक सांस्कृतिक भाषिक विविधताको व्यवस्थापन, कक्षामा प्रभावकारी सञ्चार र उपचारात्मक शिक्षण, अतिरिक्त सहपाठ्यक्रम गतिविधिको योजना र व्यवस्थापन। 48 डी भन्नुभएको छ मोनिकाजी, शान्तिजी, भैरवजी 48 बी भन्नुभएको छ, रामजी 48 बी, 48 बी। ल ढिला नगरी आजको प्रश्न नम्बर 48 को आन्सर रहेको छ। साथीहरूले कतिले मिलाउनु भयो, कतिले मिलाउनु भएन, पक्कै पनि कुन हुन्छ? अप्सन बी, सामाजिक सांस्कृतिक भाषिक विविधताको व्यवस्थापन है साथीहरू। समावेशी सम्पूर्ण है प्रभावकारी कक्षा कोठाको व्यवस्थापनमा सामाजिक सांस्कृतिक र भाषिक विविधताको व्यवस्थापन पर्छ है। ल आजको प्रश्न 49, आजको प्रश्न 49 यस प्रकार, एकदमै सजिलो प्रश्न हामीमा। आजको प्रश्न 49 एकदमै सजिलो र ख्याल गर्नुपर्ने र सोधिसकेको प्रश्न है साथीहरू। ल ढिला नगरी आजको सेकेन्ड लास्ट अन्तिम प्रश्न तपाईहरुले कमेन्ट। ल आजको प्रश्न नम्बर 49 यस प्रकार रहेको छ। पाठ्यक्रमले तय गरेका उद्देश्य, सिकाइ उपलब्धि र समय बीच सन्तुलन कायम गराई तोकिएको समयमा निर्धारित पाठ्यवस्तु अथवा कोर्सहरू, कन्टेन्टहरू पुरा गर्न तयार गरिने योजना तलका मध्ये कुन हो? वार्षिक शैक्षणिक योजना, वार्षिक कार्यपत्र, दैनिक योजना र पाठ्य योजना र एकाइ योजना। हाम्रो फेसबुक लाइभबाट जोडिनुहुने सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद, एकदमै नमस्कार छ, धन्यवाद छ है। सम्पूर्णले कमेन्ट गरी बस्नुभयो, खुसी लागेको छ। र आजको अन्तिम सेकेन्ड लास्ट प्रश्नको पनि तपाईहरुले कमेन्ट गरिदिनु भयो। ल, र हाम्रो एपबाट जोडी बस्नुहुने सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद। ए हो सर भन्नुभएको छ कोपिलाजीले, सपनाजीले ए ए ए ए भन्नुभएको छ। म्याक्सिमम कमेन्ट ए आइसकेको छ, तपाईहरुको म्याक्सिमम कमेन्ट ए आइसकेको छ। ल ढिला नगरी यसको आन्सर कोर्नु होला साथीहरू, तपाईहरुले भने चाहिँ पक्कै पनि ए नै हुन्छ है। वार्षिक शैक्षणिक योजना, वार्षिक शैक्षणिक योजना है साथीहरू। ल अब ढिला नगरी आजको प्रश्न नम्बर अन्तिम महावीले सोधेको हेर्नुहोस् त कति सजिलो छ। 2080मा महावीले सोधेको प्रश्न, 2080मा शिक्षक लाईसेन्स तयारी गर्दै बस्नुहुने निमावि मावि साथीहरूलाई एकदमै ख्याल गर्न अनुरोध गरेछु है। 2080मा महावीले सोधिसकेको छ, यति सजिलो छ, सजिलो पनि सोध्छ, सोध्छ, ल ख्याल गर्नुहोस् है, सोध्छ। ल समीक्षाजीले 49को ए भनिसक्नु भएको छ एकदमै है। ल अब चाहिँ 50को कमेन्ट गरौँ। हाम्रो सम्पूर्ण साथीहरूले एकाइ योजनामा समय हुँदैन नि भन्नुभएको छ, समयलाई तोकेको हुँदैन है साथी। ल यशोदाजीले ए भनिसक्नु भएको छ। अन्तिम प्रश्न आजको 50को सम्पूर्ण हामीलाई लाइभबाट हेरिबस्नुहुने फेसबुक साथीहरूले कमेन्ट गर्नुहोस्। अन्तिम प्रश्न हाम्रो एपबाट जोडिनुहुने सम्पूर्ण साथीहरूले बी भनिसक्नु भएको छ। धर्मेन्द्रजी बी विषय शिक्षक भन्नुभएको छ। सुनिताजी सी ए ए भनिसक्नु भएको छ, विषय शिक्षक ए ए। ल कपिलाजीले पनि ए। ल भूपेन्द्रजी ए, निशाजी सधैँ जोडिनुहुने हाम्रो लाइभमा ए भन्नुभएको छ। ममताजी ए, उवनजी ए, भगवतीजी ए ए। ल ल अन्तिम प्रश्नको हाम्रो सही एन्सर कुन होला साथीहरू? ल माध्यमिक तहमा भनेको छ, हेर्नुहोस् त साथीहरू, माध्यमिक तह भनेको कुन होला? ल भन्नुहोस् त, 9 12 है। माध्यमिक तह, माध्यमिक तह भनेपछि विषय शिक्षक हुनु पर्यो है त, किनकि त्यहाँ कक्षा शिक्षण हुँदैन, त्यहाँ हुने भनेको विषय शिक्षकको विषय शिक्षण गर्नुपर्ने हुन्छ। त्यसैले शैक्षणिक योजना कसले निर्माण गर्छ त? विषय शिक्षक। आजको अन्तिम प्रश्न हाम्रो को आन्सर विषय शिक्षक रहेको छ है साथीहरू। ल ल आजको प्रश्न हामीले यही समाप्त गर्दछौँ। ल सम्पूर्ण साथीहरूलाई आज जति पनि हामीलाई फेसबुक एपबाट, फेसबुक लाइभबाट हेरिबस्नुहुने सम्पूर्ण साथीहरूमा फेरि पनि हार्दिक हार्दिक धन्यवाद, तपाईहरुलाई thank you भन्न चाहे। र हाम्रो एपबाट जोडिनुहुने सम्पूर्ण साथीहरूमा लक्ष्मीजी, सम्पूर्ण साथीहरूमा लगायत सम्पूर्ण साथीहरूमा हार्दिक हार्दिक धन्यवाद भन्न चाहे, नमस्कार भन्न चाहे है। ल गुड नाइट सर भन्नुभएको छ। तपाईँहरूको कति मिल्यो ख्याल गर्नुहोस्, कस्तो लाग्यो ख्याल गर्नुहोस्। अब तपाईँहरूले आत्तिनु पर्दैन। निमावि मावि लाईसेन्सको तयारी गर्दै बस्नुहुने साथीहरूले कस्ता प्रश्न आउँछन्, के प्रश्न आउँछन्, अप्ठ्यारा सहज भन्ने कुराप्रति अब आत्तिनु पर्दैन साथीहरू। आज हामीले धेरै कुरा छलफल गरिसकेका छौँ। माविले पनि निमाविले पनि त्यही त्यही विषयवस्तु अन्तर्गत रहेर प्रश्न सोध्ने हो। के के कुराहरू हल्का तलमाथि हुन्छ, नत्र सजिलो नै हुन्छ है। अब आत्तिनु पर्दैन। सम्पूर्ण साथीहरूलाई हाम्रो लाइभमा आएर जोडिदिनु भयो, फेसबुक साथीहरूलाई सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहे। भैरवजीलाई thank you so much, सपनाजीलाई thank you sir भन्नुभएको छ, हिमानी ओलीजीले thank you भन्नुभएको छ। ल है त, ल सम्पूर्ण साथीहरूलाई मोस्ट welcome है त। ममताजीले welcome sir भन्नुभएको छ, ऋषिजीले गुड नाइट, सम्पूर्णलाई गुड नाइट है साथीहरू। ल भूपेन्द्रजीले गुड नाइट भन्नुभएको छ। ल 50मा 39 भन्नुभएको छ, एकदमै ल राम्रो। तपाईँको भैरवजीले 50, 45मा 50, एकदमै। आज हामीले कस्तो आउँछन् प्रश्नहरू मावि निमाविमा छलफल गरेर तपाईँहरूमाझ छलफल गऱ्यौँ प्रश्नहरू राखेर है साथीहरू। ख्याल गर्नुहोस् है, यस्तो यस्तो नै आउने हो, सजिला पनि आउँछन्, केही केही कुराहरू हल्का घुमाएर आउँछन्, अप्ठ्यारो मान्नु पर्दैन। ल सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद।
ऋतुजीले हाम्रो एपबाट जोडिनु हुने धेरै बिग्रियो सर भन्नुभएको छ। नपढेर हो साथी, हामीले कोर्स पढेका छैनौँ। कोर्स सबै भ्यायो भने केही अप्ठ्यारो हुँदैन, बिग्रिँदैन। भोलि क्लास नै हो सर भन्नुभएको छ। भोलि चाहिँ लाईसेन्स शिक्षक सेवा आयोगलाई विशेष मध्यनजर गर्दै हामीले एउटा सेट ल्याउनेछौँ, ख्याल गर्नु होला है। भोलि चाहिँ शिक्षक सेवा आयोगको एउटा फुल सेट आउनेछ। शिक्षक सेवा आयोगलाई मध्यनजर गर्दै भोलि चाहिँ फुल सेट आउनेछ, ख्याल गर्नु होला है। Thank you sir भन्नुभएको छ भूपेन्द्रजीले, एकदमै welcome. सधैँ जोडिनु हुने सम्पूर्ण साथीहरूमा एकदमै एकदमै हार्दिक thank you भन्न चाहे। रिताजीले आज 2 दिन भयो सर भन्नुभएको छ, आत्तिनु पर्दैन, पुरानो भिडियोहरू हेर्नुहोस् है साथीहरू, पढेको र अझ फेरि पढाइ हुन्छ, नआत्तिनुहोस्। हाम्रो कोर्स नै भएको छैन, एउटा दुईटा लेसन मात्रै भएको छ, यो हामीले फुल लेसनको हो, ख्याल गर्नुपर्छ पर्यो है। र सम्पूर्णलाई धन्यवाद। ल, हाम्रो फेसबुक लाइभबाट हेरिबस्नुहुने सम्पूर्ण साथीहरूले यदि हाम्रो इमाला एपमा जोडिन चाहनुहुन्छ भने, तयारी गर्न चाहनुहुन्छ भने, लाइसेन्सको तयारी, मावि निमावि लाइसेन्सको प्राविको निमाविको तयारी गर्दै चाहनुहुन्छ भने हामीलाई 9819172987 मा तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ है साथीहरू। डेली 7:30बाट 9:30 बजेसम्म क्लासहरू भइरहेको छ, तपाईहरुलाई जानकारी गराउन चाहे। सन्तोषीजीले कति बजे आउनुहुन्छ सर भन्नुभएको छ, 7:30 बजे हामी जोडिसक्छौँ है साथीहरू। ढिला भए 7:40 नत्र 7:30बाट। मुनाजीले पहिलो वर्ष त सबै सजिलो आएको छ भन्नुभएको छ, हरेक वर्ष आउँछ साथी, नआत्तिनु होला, हरेक वर्ष आउँछ। ल, अब आजको लाइभलाई हामीले यही समाप्त गर्छौँ, यही इन्ड गर्छौँ। सम्पूर्ण साथीहरूमा फेरि पनि हार्दिक नमस्कार र धन्यवाद दिन चाहे, गुड नाइट भन्न चाहे है त। ल हस्, गुड नाइट, शुभरात्रि।